यहाँहरूलाई फेरि पनि ख्रिस्टीय अभिवादन तथा जय मसीह। यहाँहरूलाई प्रभुले धेरै मात्रामा आशिष गरेको फेरि तपाईँको समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। विशेष तपाईँ थम्बनेलमा देख्नु भइरहेको छ यस बेला अन्तिम सन्देश। आउनुहोस् त हामी भिडियोलाई स्टार्ट गर्नेछौँ। भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि तपाईँको समक्ष म के भन्छु भने तल युट्युब च्यानल सब्सक्राइब भनेर रातो अक्षर लेखिदिनुहोस्, अन्त छेउमा भएको बेल आइकनलाई प्रेस गरिदिनुहोस्। यदि तपाईँ फेसबुकमा हेर्दै हुनुहुन्छ भने माथि फलो छ, तपाईँले भिडियोलाई थिच्नुहोस् अनि माथि फलो निस्किन्छ, अनि त्यो फलोलाई थिच्नुहोस्। यसरी तपाईँको समक्ष यस्तै एउटा इन्ट्रेस्टिङ भिडियोहरू पाउनको लागि तपाईँ सक्षम हुनुहोस्, आशिष पाउनुहोस्। आउनुहोस् त भिडियोलाई स्टार्ट गर्नेछौँ। येशूको अन्तिम सन्देश त के थियो? स्वर्गहरण हुनुभन्दा अगाडि र येशू ख्रीष्ट क्रुसमा टाँगिनुको पछाडि जब उठिआउनु त्यसको पछाडि त्यो बीचमा आफ्नो चेलाहरू समक्ष येशूले अन्तिम सन्देश बोल्नु भएको थियो। तपाईँको समक्ष त्यो अन्तिम सन्देश के थियो तपाईँको समक्ष म लिएर आइरहेको छु यस बेला। पहिलो सन्देश हामी मत्ती 28:18 देखि लिएर 20 पदसम्म हेर्न सक्छौँ। आउनुहोस् त बाइबलबाट के रहेछ हामी हेर्नेछौँ। मत्ती 28:18 देखि लिएर 20 पदसम्म म बाइबलमा सरल प्रकारले पढिदिनेछु। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बाप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरे सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। यो ख्रीष्ट येशूले भन्नुभएको यो आज्ञाका कुराहरू हुन् आफ्नो चेलाहरूलाई है। अब अर्को हामी हेर्नेछौँ के सन्देश थियो रहेछ भन्दाखेरि मर्कुस 16:15 देखि लिएर 18 सम्म। मर्कुस 16:15 देखि लिएर 18 पदसम्म। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसार गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। यस वचनले हामीलाई आशिष दिएका हुन्। यो वचन पनि आफ्ना चेलाहरू कहाँ भन्नुभएको थियो, अधिकार आफ्ना चेलाहरूलाई दिइसक्नु भएको कुराहरू थियो जब अन्तिम सन्देश यीहरू थिए। अर्को एउटा अन्तिम सन्देश हामी फेरि हेर्नेछौँ बाइबलबाटै। लुका 24:45 देखि लिएर 49 सम्म हामी हेर्नेछौँ। तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यसो लेखिएको छ कि ख्रीष्टले दुःख भोग्नु र तिम्रो दिनमा मृतकबाट जीवित हुनुपर्छ, अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यी सबै कुराका साक्षी हौ। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहौ भनेर चाहिँ यस बेला पनि आफ्नो चेलाहरूलाई येशूले बताउनु भएको थियो। प्रेरित 1 अध्यायको 4 देखि 8 पदसम्म तपाईँ आफै पढ्नुहोस्। यी वचनहरू चाहिँ येशूको अन्तिम सन्देशहरू थिए अनि यसरी भएर त्यसपछि येशू ख्रीष्ट स्वर्गीय हुनुभयो। यहाँलाई धेरै धन्यवाद। तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। सबैलाई ख्रीष्टको नाममा जय मसीह।